चैतको महिना गुराँसै फुल्यो, ए नि हाउ पार्यो नि बनरातै, जोर खोला तारौँ दोभानैमा, हाँस खेल गरौँ जोबानैमा, जोर खोला तारौँ दोभानैमा, हाँस खेल गरौँ जोबानैमा।
हामी पहिलो भएर साथ दिँदैछौँ।
क्वालिटीमा पहिलो।
व्यवस्थापनमा पहिलो।
Sewaro plywood, Sindoor plywood and Pathibhara plywood.
Hello नमस्ते दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ अरुण पोस्ट अनलाइन टिभीमा र म प्रकाश उपस्थित भएको छु। र आज हामीसँग एकजना एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। उहाँको गीत सङ्गीतहरू करिब 16-17 वर्ष अगाडिबाट साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ निरन्तर रूपमा र उहाँका गीतहरू पनि धेरै चर्चा पाएका छन्। पूर्वेली गीतहरू लगायत लिम्बू गीतहरू पनि गाउनुभएको छ। यहाँहरूले सुन्नुभएको होला सायद उहाँका गीतहरू चैतैको महिना गुराँसै फुल्यो, धेरै दर्शक श्रोताले रुचाएका थिए त्यो बेला त्यो समय त्यो गीतहरू। आज पनि धेरै ठाउँमा यी गीतहरू सुनिरहेका पाउँछौँ हामी गाउँतिर छिर्यौँ भने नेपालका विभिन्न कुना कान्दा र पूर्वेली परिवेशतिर। र आज हामीसँग हुनुहुन्छ गायक राजु आङदेम्बे। आउनुहोस् उहाँसँग हामी विशेष उहाँको साङ्गीतिक यात्राको विषयमा कुराकानी गर्छौँ अनि उहाँका आवाजमा गीतहरू सुन्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ तपाईँलाई।
सेवाहरू नमस्कार। अरुण पोस्ट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण कलाकारहरूको तर्फबाट हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु।
कतिको व्यस्त हुनुहुन्छ, कहिले आउनुभयो हङकङबाट?
व्यस्त त एकदमै व्यस्त, नेपालमा एकदमै समयलाई चाहिँ एकदमै छोटो समयलाई धेरै काम गर्नु आइन्छ हैन, अलिकति छोटो छुट्टीमा निकै नै व्यस्त नै छु भन्नु पर्ला अहिलेको अवस्थामा चाहिँ।
जस्तो अब हङकङबाट भर्खरै आउनुभएको छ, अहिलेको छोटो यो नेपालमा रहिन्जेलसम्मको तपाईँको प्लानिङहरू फर्स्टमा सुनाउन के के छ?
फर्स्टमा चाहिँ म हङकङबाट एउटा साङ्गीतिक कार्यक्रमकै लागि आएको थिएँ पूर्वको कार्यक्रमहरूमा हैन, दुईवटा कार्यक्रम सिद्धियो। त्यस पश्चात अब यो स्याटरडे सिङ्गापुर जाँदैछु साङ्गीतिक कार्यक्रमको सिलसिलामा। त्यस पछाडि फेरि फर्केर पूर्वकै सांस्कृतिक कार्यक्रम छ र यो अलावा यो कार्यक्रमको अलावा मेरा गीतहरू अब त्यो हङकङमा ज्यामी गरेका पलका त्यो कलेक्सन भएका गीतहरू नेपालमा आएर चाहिँ निकै धेरै गर्नुपर्नेछ, त्यही भएर निकै नै व्यस्त छु। यो गीत सङ्गीत अलिकति रेकर्डिङमै व्यस्त छु भन्नु पर्ला अहिले चाहिँ।
जस्तो अब चैतैको महिना गुराँसै फुल्यो, धेरै मान्छेहरू त्यो बेला रोयो होला तपाईँको गीत सुन्दाखेरि होइन, रोए होला। एकदम मिठो आवाजमा गाउनुभएको थियो होइन, भिडियो पनि त्यत्तिकै राम्रो थियो त्यो गीतको। तपाईँले यस्तै ढाका टोपीमा देखिनु भएको थियो, आज ढाका टोपीमा आउनु भएको छ होइन, तपाईँलाई ढाका टोपीले त्यति नै धेरै सुहाउँदो रहेछ होइन। आज यो गीत सुनाइदिनुहोस् न, यो ढाका टोपी लाएर आएको समयमा त्यही गीत जुन आजभन्दा कति वर्ष अगाडि भन्नुभयो, लगभग 15-16 वर्ष अगाडि होला।
धेरै भयो, 56 सालतिरको गीत हो होइन। यो गीतका सर्जक हुनुहुन्छ आदरणीय मामा पदमदुखी सम्बाम्फे, उहाँको शब्द सङ्कलन हो र मैले 56 सालतिर गाएँ र 58 सालतिर म्युजिक भिडियो पनि निकालेको थिएँ र धेरैभन्दा धेरै श्रोताहरूको माया पाएको गीतै मेरो साङ्गीतिक यात्रा लोकगीत यात्रामा भनौँ न। लिम्बू गीत त अब पहिल्यै मैले 52 सालतिर रेकर्ड गरेँ, तर लोकगीत क्षेत्रमा चाहिँ यो गीतले मलाई राजु आङदेम्बे भनेर श्रोताले मलाई एउटा नाम दिनुभएको गीत हो। म थोरै गुनगुनाउँछु अलिकति। चैतको महिना गुराँसै फुल्यो, ए नि हाउ पार्यो नि बनरातै, ए नि हाउ पार्यो नि बनरातै, ख्याल ख्याल गर्दै बसीको माया, ए नि हाउ दिन रात मन त्यतै, ए नि हाउ दिन रात मन त्यतै। Thank you.
Okay, दिन रात मन त्यतै, कता थियो दाइको त्यो समयमा मन चाहिँ,
त्यो समयमा त्यो समयमा मैले आफै त एउटा भावना फिलिङ मात्रै दिन खोजेको थिएँ र यो शब्द सङ्कलन गर्ने आदरणीय मामाको चाहिँ एकदमै साँच्चै रियालिटी मै लेख्नु भएको भन्नुहुँदै थियो होइन।
त्यो गीत गाउँदाको समयमा?
मैले चाहिँ त्यो फिल दिन खोजेको थिएँ त्यो बेला र कतिसम्म न्याय गर्नु सकेँ सकिनँ होइन। र श्रोताहरूले धेरै माया गरिदिनु भयो यहाँ यसको लागि।
धेरै रुचाउनु भयो। तपाईँ एक हिसाबले स्थापित भइसक्नु भएको एउटा गायक हुनुहुन्थ्यो, पूर्वेली गीतहरू धेरै गाउनुभएको थियो होइन, त्यति धेरै राम्रो स्थापित भइसकेको मान्छे किन हङकङ पलायन हुनुभयो, किन हङकङ जानुभयो? नेपालमै गर्दा हुन्न थियो?
यो धेरैले मलाई प्रश्न सोध्नुहुन्छ, धेरैले मलाई भन्नुहुन्छ हङकङ उड्दै गर्दा अन्तर्राष्ट्रिय विमानस्थलमा राजु अङदेम्बे आत्महत्या गर्नु गएको भनेर धेरैले ब्लेम लाउनु भयो। तर एउटा यो हामीमा एउटा बाध्यता पनि छ होइन। एउटा कुरो अब अलिकति गीत सङ्गीतलाई उजागर गर्न म हङकङ गएर मात्रै सकेको जस्तो मलाई भान भइरहेछ अहिले। त्यो हिसाबले पनि एउटा आफ्नो एउटा दुःख पीडाले गर्दा पनि गइयो होला त्यो बेला होइन। र अहिले आएर दुःख पनि लाग्छ मलाई, किन विदेशी भूमिमा यसरी म गएँ भनेर दुःख पनि लाग्छ। तर एक हिसाबले सम्झिँदा त्यो ठाउँमा गएर मात्रै मैले लोक सङ्गीतहरू, लिम्बू गीत सङ्गीतहरू बचाउन सकेँ जस्तो पनि लाग्छ। त्यही हिसाबले यो फ्याक्ट भन्नुपर्दा एउटा आफ्नो व्यवस्थाले नै गइयो भनौँ न त्यो बेला।
सारा नेपालीहरूको बाध्यता भन्नु नै यही हो होइन, नेपाल छोडेर जानै पर्ने बाध्यताहरू जुन आर्थिक अवस्थाको कारणले गर्दा नै हो। कस्तो थियो तपाईँको पारिवारिक अवस्था सुरुवातमा, जस तपाईँको बाल्यकालको अलिकति कुराहरू झिकिदिनुहोस् न।
बाल्यकालभन्दा अलिकति आफूलाई पनि खल्लो लाग्छ, तैपनि कोसिस गर्छु। म बाल्यकालमा अलिकति आमाबाट छुटिएर हुर्केको मान्छे। आमाले 3-4 वर्षको उमेरमै छाड्नुभएको, आमा एक्सपायर हुनुभयो। त्यस पछाडि मावलीमा हुर्किएर मेरो बाल्य बचपन मावलीमा हुर्क्यो र म मावलीमा पनि मामाहरू धेरै भाइ हुनुहुन्थ्यो, धेरै भाइहरू छुटिसक्नुभएको र कान्छा मामा र खन्तरे मामा भनौँ न धेरै भाइहरू, उहाँहरूको पालन पोषणबाट म हुर्केको मान्छे। जस अब साह्रै नराम्रो पनि होइन, साह्रै राम्रो पनि होइन, ठिकैबाट हुर्किएँ जस्तो लाग्छ एकदमै।
गीत कतिको गाउनुहुन्थ्यो सानोमा तपाईँ?
सानोमा म सानैमा त त्यति साह्रो गाउँदिनँ थिएँ। 8 क्लास 8, 9, 10 मा पढ्दाखेरि चाहिँ म गाउँमा एकदमै बाँसको मादल बनाउने नै सायद मै होला पहिला। त्यो बजाउँछु।
मादलहरू बजाउनुहुन्छ अहिले पनि? हामीसँग मादल पनि छ, त्यो पनि हामी मादलसहित पनि हामी गीत सुन्छौँ है।
ओके। अनि बाँसको मादल बजाएर मैले त्यो गाउँमा तिहार देउसी भैलो हिँडाउने चलन थियो। मादल त्यति बेला किन्नु पाइँदैन थियो हाम्रो गाउँतिर, अनि बाँसको मादलहरू कमै मात्रै मादलहरू पाउँथे।
ए हजुर हजुर।
त्यो बेला मलाई धेरै आरोप पनि पारिवारिक वातावरणमा त सपोर्ट थिएन नै होइन, अब सामाजिक वातावरण पनि त्यति सपोर्टेड थिएन त्यो बेला त्यो हाम्रो समाजमा, किनभने फल्नाको छोराले सबै बिगार्यो, अब नाच्ने गाउने होइन, अब तिहारमा हिँडाउने त्यस्तो हुन्थ्यो। तैपनि मैले किन पनि छोडिनँ भने अलिकति भाषा कला संस्कृतिलाई चाहिँ लानै पर्छ भन्ने पनि सोचेँ। त्यो हिसाबले तिहारमा यसो देउसी भैलो जान्थ्यौँ चेलीबेटी यता दाजुभाइ मिलेर, अनि अलिअलि 1000-1500 भेला भएर थाल बटुकाहरू किन्ने आदि इत्यादि चाहिँ गर्थेँ म पहिला नै।
सानैबाट नै तपाईँको गीत सङ्गीतमै रुचि पनि थियो र गीत सङ्गीतमै लाग्नुभयो।
हजुर, 8 क्लास 8 एकदमै।
कति क्लाससम्मको अध्ययन गर्नुभयो तपाईँले?
मैले मास्टर्स चाहिँ मैले क्लियर गर्न सकिनँ, ब्याचलर क्लियर गरेर म बाहिर धेरै जानु पऱ्यो होइन, भनौँ ब्याचलर भनौँ न अब होइन।
हजुर।
त्यही हजुर।
के थियो गायकभन्दा अरू केही बन्ने सपना त थिएन नि तपाईँको?
सपना त थिए, धेरै थिए पहिला।
के बन्न चाहनुहुन्थ्यो?
सुरुमा त एउटा नेपालको राम्रै पोजिसनमा सरकारी जागिर पढेर थियो र तर घरबाट चाहिँ अलिकति हाम्रो त्यो एउटा हुन्छ नि हाम्रो मतवाली हाम्रो जस हाम्रो सर्कलमा लाउरेलाई नै अलिक फोकसिङ दिनुहुन्थ्यो होइन, लाउरे बन, मामाहरूले पनि लाउरे बन यता त्योतिर पनि निकै कुदिएर अलिकति पढाइहरू बिगारियो पहिला।
कति पटकसम्म भिड्नुभयो लाहोर तपाईँ?
म धेरै भिडिनँ, पहिलोचोटिमै मैले राम्रो होइन राम्रो तरिकाले गर्दै गर्दा त्यस्तै एउटा घटनाहरू घट्यो।
असफल हुनुभयो। ए ए ए
त्यो घटना पछाडि मैले आफ्नो नागरिकतामा त्यति भिडिनँ।
ए
पछि गएर अब इन्डिया आर्मी भिडेँ। इन्डिया आर्मीमा चाहिँ अब सिलेक्सन भएर सबै पास भएर झर्ने बेलामा घुम, अहिलेको गुमपाड होइन, त्यस बेला म तेह्रथुम हुँदै धरान हुँदै गेटपासमा हुँदै गएर तेह्रथुम गुमपाड पुगेर त्यहाँ पनि सेलेक्ट भएर झर्ने बेलामा चाहिँ त्यस्तै अवसरहरू नमिलेको होला, एउटा नलेखेको होला। त्यो बेला एकजना नेपालीले यता कता भोजपुरतिर कताको एउटा गल्ला सिलेक्सनमा त्यो आउने उसलाई चाहिँ कुट्यो भनेर चाहिँ नेपालीको कोटा 3 वर्ष बन्द गरेको थियो त्यो बेला, समथिङ 55-56 होला। त्यो लटमा चाहिँ म परेको थिएँ। अनि यसो 3035 भारू पैसा थापेँ अरे, अनि त पढाइमै पो आइयो। त्यो सपनाहरू त्यसरी नै त्यही भयो।
छोड्नु भयो त्यसपछि तुइयो भनौँ न होइन।
हजुर,
जस्तो अब तपाईँले पहिलोपटक नेपाली, हाम्रो नेपाली भाषाको गीत गाउनुभयो या आफ्नै मातृभाषा लिम्बू भाषाको गीत गाउनुभयो?
आफ्नै भाषा गाएँ मैले।
कुन गीत गाउनुभएको थियो?
त्यो एउटा साकपुक सिगाङ सेमा आमा भन्ने गाएको थिएँ 2052मा, त्यो 54 सालतिर रिलिज गरेको थियो।
हजुर,
त्यो मेरो पहिलो गीत थियो पहिला।
त्यो गीत सुनाइदिनुहोस् न अब तपाईँको पहिलो गीत।
त्यो गीत लिम्बू भाषामा छ होइन। साकपुक पुसिगाङ सेमा आमाउ, साकपुक पुसिगाङ सेमा आमाउ, थ्याङ्के गतङ बाबे ए हौ, थ्याङ्के गतङ बाबे, खेने ग आमाउ चेसुरी केबे, खेने ग आमाउ चेसुरी केबे, आखेनु वा आबे ए हौ, आखिनु वा आबे। यस्तो खालको थियो,
वाह, निकै राम्रो छ यो गीत,
अलिकति सेन्टिमेन्टल गीत थियो यो चाहिँ। नेपालीमा चाहिँ गर्भ मार्यो हुन्थ्यो नि आमा किन जन्मायौ, आमाको साथी चिताइ भयो बिहाल बनायो भन्ने खालको छ। जो नेपालीमा पनि गाउनु भएको छ भाइहरूले।
निकै गहन गहिरो शब्द थियो होइन, जुन आमाको पीडा व्यथा पीडामा।
अलिकति यो आमाको पीडामा। हजुर
जस्तो अब गीतहरू अहिलेसम्म कतिवटा गाइसक्नु भयो तपाईँले?
लिम्बू गीत त 200-300वटा भएको छ, लोकगीत चाहिँ 4-5 दर्जन छ होला।
त्यति धेरै गीतहरू नेपालमा रहँदा कतिवटा गाउनुभयो, नेपालभन्दा बाहिर रहेर कतिवटा गाउनुभयो?
हजुर हजुर। म नेपाल मैले लिम्बू गीत सङ्गीत निरन्तरता 52देखि कन्टिन्यू दिइरहेको छु होइन। अहिलेसम्म सायद महिनामा एकचोटि कहिलेकाहीँ पनि गर्थेँ पहिला, तर अहिले चाहिँ 6 महिना वर्षमा लिम्बूलाई चाहिँ अलिक लोकगीतलाई चाहिँ प्राथमिकता दिएको छु।
हजुर,
त्यो हिसाबले पनि लिम्बू गीत चाहिँ एकदमै धेरै नै छ। तर पहिला अब यसरी मिडियाहरू थिएन होइन, तपाईँहरू जस्तो यसरी सपोर्टेड हाम्रो थिएन, किनभने अलिक त आदिवासी परिएर पनि हो कि सरकारी तवरले पनि अलिकति मिडियामा त्यति पहुँच हुन्न थियो हाम्रो। अब इभन यो कुरा मात्रै म यो पनि कुरा गर्न चाहन्छु, चैतको महिना 56 सालतिर रिलिज हुँदा पनि त्यति साह्रो सपोर्टेड थिएन, तर त्यस बेला इमेज च्यानल नेपाल टेलिभिजनले पनि साथ दिनुभएको थियो त्यो बेला चाहिँ। अनि तर यो मातृभाषाकोमा चाहिँ सपोर्ट थिएन, पाइँदैन।
सपोर्ट गर्नुभयो त्यस बेला।
पछि
यसमा तपाईँलाई के लाग्छ, जस्तो मातृभाषामा चाहिँ सरकारले पनि साथ नदिनु होइन, अब राष्ट्रिय गीत जुन अब नेपाली भाषामै गाउने भने चाहिँ सबैले सपोर्ट गर्छन्, यो विभेद
होइन, त्यही त यो अलिकति सरकारी तवरले यो सबै हाम्रो मात्रै राष्ट्र हाम्रो चाहिँ मातृभाषा छैन, तामाङ भोजपुरी आदि थुप्रो छ होइन। यो सबै भाषालाई चाहिँ एउटा राष्ट्रिय भाषाकै रूपमा सम्मान गरेर यो गीतहरूलाई पनि एउटा क्याटेगोरी दिएर त्यो स्थान दिएर संरक्षण गरिदिए राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो। हामी सबैको सम्पत्ति हो सबै भाषा होइन, नेपाल रहनुको कारण नै भाषा संस्कार संस्कृतिले गर्दा हो।
एकदमै सम्पत्ति हो त्यस्तो, एकदमै एकदमै त्यस्तो लाग्छ मलाई चाहिँ, तर अहिलेसम्म त्यो पाइएको छैन।
छैन, यो हुनु भएन। अब हामीले चाहिँ यसरी अघि बढ्नु पर्यो। जस्तो अब तपाईँ हङकङ रहनुहुन्छ, हङकङ रहेर गीत सङ्गीतको क्षेत्रमा लाग्न कतिको गाह्रो छ?
गाह्रो, धेरै गाह्रो।
नेपालमै रहेर गर्नुभन्दा हङकङमा रहेर धेरै गाह्रो छ।
तपाईँको
के के समस्याहरू छन् भनिदिनुहोस्।
12 घन्टा त टोटली नहल्लिकन ड्युटी गर्नु पऱ्यो होइन। त्यो पनि यहाँको म्याक्सिमम् अब कन्स्ट्रक्सन लाइनमै काम गर्नुपर्ने हुन्छ नेपालीहरू। अब त्यसको अलावा सेक्युरिटीतिर अनि त्यो हिसाबले पनि हामीलाई अलिकति के चाहिँ गाह्रो छ भने कन्स्ट्रक्सन लाइनमा काम गर्दै गर्दा अनि फेरि फर्केर कोठामा आएर रियाज गर्दा झन् साह्रो धुलो मुलोले घाँटी त झन् साह्रो जान्छ नै। हामी त्यति रियाज गर्न पनि पाउँदैनौँ, एउटा कुरा त्यति समय निकाल्नु पनि पाउँदैनौँ। अलिकति उब्रेको समयलाई यो फिल्डमा लाग्नु खोज्नेलाई चाहिँ अलिकति गाह्रै हुन्छ। अब भन्छन् नि धेरै विदेश पलायन भएर गायक गायिकाहरू पलायन हुनुभएको छ होइन, त्यही समस्याले पनि गर्दा हो। अनि मलाई चाहिँ लाग्छ धेरै गाह्रो लाग्छ, एकदमै गाह्रो।
जस्तो अहिले अब तपाईँको परिवार कता हुनुहुन्छ, फ्यामिलीहरू सबैजना?
हामी हङकङमै छौँ, हङकङमै अहिले।
एक हिसाबले स्थापित भइसकेको गायक तपाईँ होइन, अब हङकङलाई त्यागेर नेपालमै आउन सक्नुहुन्न?
होइन, हङकङ हाम्रो एउटा कर्मथलो मात्रै हो, एउटा हामी बस्ने हाम्रो सबै कला सङ्गीतदेखि लिएर हाम्रो पारिवारिक सबै होइन नेपाल नै हो। नेपाल आएर हामी अब अलिकति केही सपोर्टेड पुग्छ कि भनेर उता गएर कर्मथलमा कमायो, फेरि आयो, परिवार सबै यतै हुनुहुन्छ होइन, दाजुभाइ सबै वंश सबै। त्यो हिसाबले पनि अब अहिलेको लागि चाहिँ यति सोचौँ, हङकङ एउटा कर्मथलो, अलिकति आर्जन गर्ने अनि समयमा अलिकति अनि चाँडै नै फर्किने सोचमा चाहिँ छु। हजुर, म चाहिँ
कति वर्षपछि अब नेपालमै बस्नुहुन्छ?
अबको धेरै वर्ष होइन, अबको 5-10 वर्ष पछाडि सायद म नेपालमै होला भनेर अहिले चाहिँ आफ्नो एउटा कम्पनीहरू पनि दर्ता गरिरहेको छु होइन। हाम्रो यो म्युजिक इन्डस्ट्रीकै लाइनमा भएको हैसियतले अहिले सिमेलुङ दर्पण भन्ने कम्पनीहरू पनि दर्ता भइरहेछ।
ए हजुर हजुर।
त्यो भएर पनि अब सायद यतै हुन्छ होला, यतै हुन्छ होला।
तपाईँ अब गीत त गाउनु नै हुन्छ, गीत गाउनु बाहेक तपाईँको प्रतिभाहरू के के छन् अरू दाइ? तपाईँले के के गर्नुहुन्छ विशेष तपाईँमा भएका प्रतिभाहरू के के हुन्?
म गीत सङ्गीतमा लाग्नुभन्दा अगाडि तर गीत सङ्गीतको छेउछेउमै थिएँ, म स्पोर्ट खेल्थेँ।
हजुर
सुरुमा मेरो रनिङ थियो, म्याराथन दौडमा एकदमै इन्ट्रेस्ट गर्ने सानैबाट पनि, र क्षेत्रीय लेभलमा त म धेरै नै गेम क्षेत्र खेलेँ होइन। भलि अनि त्यस पछाडि मैले सर्टफुट, लङ जम्प यी कुराहरू त क्षेत्रीयमा त पकडै लिएको थिएँ।
हजुर।
अनि पछि आएर म एकताका यो जोड्न चाहन्छु, पाँचौँ राष्ट्रिय गेमसम्म चाहिँ म भलिबलमा छिस्यौनी 3-4 पल्ट खेलेँ होइन, क्षेत्रीय गेम स्तरको 3-4 ठाउँ खेलेँ। अनि यहाँको क्याम्पस स्तरीय आरआर क्याम्पसबाट पनि म RR campus bachelor RR campus पढेको हैसियतले त्यहाँबाट मैले पोखरा अनि यहीँ भक्तपुरका हाम्रो गेमहरू राष्ट्रिय स्तरकै गेमहरू खेलेँ। अनि पछि गएर हाम्रो पूर्वाञ्चल स्तरीयबाट पाँचौँ सापको लागि चाहिँ खेलेको थिएँ एउटा गेमहरू भलिबलमा। हजुर
अब हामी करिब अन्त्यतिर आइसक्यौँ। अब अन्त्यमा बिदा माग्नुभन्दा अगाडि अब तपाईँको एउटा गीत हामी मादलमै सुन्छौँ, तपाईँले आफै मादल बजाएर एउटा गीत सुनाइदिनुहोस् न।
हजुर। जोर खोला तारौँ दोभानैमा, हाँस खेल गरौँ जोबानैमा, जोर खोला तारौँ दोभानैमा, हाँस खेल गरौँ जोबानैमा, ए लाई हाँस खेल गरौँ जोबानैमा।
वाउ, एकदमै राम्रो। जति गीत गाउनुहुन्छ त्योभन्दा राम्रो चाहिँ मादल पनि बजाउनु हुँदो रहेछ होइन?
होइन, यो धेरै यो सानोको एउटा सम्झना मात्रै धेरै पहिला, अहिले त अब त्यति।
कति वर्षको हुँदाखेरि मादलहरू बजाउनुहुन्थ्यो तपाईँ?
म 9-10 वर्ष, 9-10 धेरै पहिला 9-10 वर्ष, किनभने त्यहाँ मावली नजिकै मादलहरू हुन्थ्यो, त्यही भएर।
ए, धेरै पहिलेदेखि नै मादलहरू बजाउनुहुन्थेछ। अब हामी अन्त्यतिर आइसक्यौँ। जाँदा जाँदै अब तपाईँको छोटोमा प्लानिङहरू, योजनाहरू के के छन्, गर्न लाग्नु भएको कामहरू के के छन् भनिदिनुहोस् न।
अबको मेरो योजनाहरू भनेको चाहिँ अलिकति लिम्बू कला सङ्गीत र लोक सङ्गीतलाई अलिकति संरक्षण गर्ने होइन, र अहिले त्यही हिसाबले पनि अहिले हामी टिमवर्क बनाएर पूर्वेली लोक सङ्गीतहरू र आफ्नो एउटा लिम्बू गीत सङ्गीतहरूलाई चाहिँ संरक्षण गर्ने भनेर एउटा टिमवर्क बनाएर अगाडि बढिरहेको छौँ। र मैले चाहिँ अब भावी दिनहरूमा अलिकति लोपोन्मुख लोकहरू अहिले धेरै लोकगीतहरू, पूर्वेली लोकगीतहरू धेरै नै हराइसकेको छ अहिले यो अवस्थामा। पहिला हाम्रो दाजुहरू हुनुहुन्थ्यो, शम्भु दाई, जितेन दाई, नवीन खड्का दाजुहरू होइन, तुलसी दाईहरू, खगेन्द्र यक्ष दाजुहरू हुनुहुन्छ र उहाँहरू हुँदा हुँदा पनि अहिले पूर्वेली लोकसङ्गीतहरू निकै नै कमै सुन्न पाइएको छ। त्यो हिसाबले पनि हामी अलिकति अब भाइ हुनुहुन्छ एकजना पूर्वेली लोकगायक इन्द्र सुशील चङ्बा, उहाँ हामी मिलेर, अनि बहिनीहरू हुनुहुन्छ गङ्गा फ्याक अहिले भर्खरै अपकमिङ बहिनीहरू, त्यसरी हामी मिलेर अगाडि बढिरहेछौँ। प्लानिङ भनेको त्यही हो, अलिकति लोकगीतलाई चाहिँ अलिकति विशेष रूपमा प्राथमिकता दिएर अगाडि, हजुर त्यही छ।
त्यसरी नै अघि बढ्दै हुनुहुन्छ, प्राथमिकता दिएर त्यसलाई उजागर गर्नुपर्छ भन्ने चाहमै हुनुहुन्छ। अब अन्त्यमा जाँदा जाँदै दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ, छोटो मिठो भनिदिनुहोस् न छोटोमा।
छोटो मिठो दर्शक महानुभावहरू नै भगवान् हुनुहुन्छ, यहाँहरूको साथ सपोर्ट हामी जस्ता कलाकारहरू र हामी जस्ता कलाकारको भावनाहरू प्रस्फुटन गर्ने अरुण पोस्ट जस्ता थुप्रै मिडियाहरूलाई माया गरिदिनु होला। र जुन आज अरुण पोस्टले मलाई दुई शब्द राख्ने मौका दिनुभयो, हृदयबाट अरुण पोस्ट र भाइ तपाईँ सबैजना युनिटलाई धन्यवाद दिन चाहन्छु। र यदि हो तमाम दर्शक श्रोता बेगर हामी बाँच्न गाह्रो छ, माया गरिदिनु होला। हाम्रो विभिन्न च्यानलहरू जुन हामी लोकसङ्गीत भाषाभाषीका गायकहरूलाई यसरी एउटा आफ्नो मनका भावना पोख्ने मौका दिनुहुने च्यानलहरूलाई पनि यहाँहरूको आशीर्वाद, यहाँहरूको माया पाइरहौँ, यसरी नै यही भन्न चाहन्छु म। माया गरिदिनु होला सबैजनाले होइन, यही भन्न चाहन्छु।
एकदमै व्यस्तताको बावजुद हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ दाइ।
धन्यवाद।